आदरणीय दर्शकवृन्द नमस्ते। सही सूचना निष्पक्ष समाचार एन.ए.मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को अपडेट लिएर आउने क्रममा आज पनि हामी तपाईँ समक्ष उपस्थित भइसकेका छौँ। अहिले पनि सिधै आजको अपडेटतिर प्रवेश गरौँ। यो भिडियो तयार गर्दासम्म आज साउदी अरबमै सबैभन्दा अत्याधिक नयाँ सङ्क्रमणको सङ्ख्या देखिएको छ, जसमध्ये 1223 नयाँ सङ्क्रमित भएका छन् र 1223 नयाँ सङ्क्रमण देखिए सँगसँगै साउदी अरबमा कुल सङ्क्रमितको सङ्ख्या 17,522 पुगेको छ, जसमा मृत्यु हुनेको सङ्ख्या 139 र निको हुनेको सङ्ख्या 2357 पुगेको छ। यसैगरी नेपालमा सङ्क्रमित हुनेको सङ्ख्या 51 पुगेको छ, निको हुनेको सङ्ख्या 16 पुगेको छ भने विश्वमा सङ्क्रमितको सङ्ख्या 29,38,729 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 2,03,758 पुगेको छ र निको हुनेको सङ्ख्या 8,41,515 पुगेको छ। यो अपडेट सँगसँगै आज भने हाम्रो अतिथितिर म जान चाहन्छु। हामीलाई सर्वाधिक सोधिएको प्रश्न, हामी नेपाल कहिले जान पाउँछौँ र हामीलाई नेपाल जान कसरी मिल्छ भन्ने यहाँहरूको अत्याधिक प्रश्न थियो र यही तपाईँहरूको प्रश्नलाई सम्बोधन गर्दै आज भने हामीले हिमालय एअरलाइन्स साउदी अरबका प्रतिनिधि श्री सुभाष तिमल्सिनालाई आजको कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस्, आजका मेरा अतिथि हिमालय एअरलाइन्स साउदीका प्रतिनिधि श्री सुभाष तिमल्सिनालाई आजको कार्यक्रममा स्वागत गरौँ। सुभाष सर नमस्ते, एन.ए.मिडियामा स्वागत छ यहाँलाई।
नमस्ते सर। नमस्ते सर, धेरै धन्यवाद।
हाम्रो धेरै पाठक दर्शकवृन्दले के सोध्नुहुन्छ भने अहिले कोरोना भाइरसले गर्दा जुन अन्तर्राष्ट्रिय विमान अहिले ठप्प छ, जुन उडिरहेको छैन, उडान भरिरहेको छैन, हिमालय एयरलाइन्सले पनि उडान भरेको छैन, अब हामी कहिले उड्न पाउँछौँ भन्ने अहिले त्यसो मूल प्रश्न रहेको छ। तपाईँ एज अ हिमालय एयरलाइन्सको प्रतिनिधि यसको उत्तर कसरी दिनुहुन्छ?
सर, अब अहिलेको परिस्थितिमा यसै भन्नलाई चाहिँ अलिकति गाह्रो नै छ, किनभने डेली दैनिक हामीले देखिरहेका छौँ कि सङ्क्रमितहरू यो जुन कोरोनाको सङ्क्रमितहरू दिनदिनै तलमाथि भइरहेछन्, घट्ने कुनै चान्सेस देखिएको छैन। यो अर्थमा अलिक धेरै दिनै लम्बिन्छ कि भन्ने चाहिँ छ। तर हामी किनभने साउदी एभिएसनले हाम्रो यहाँको जुन साउदी अरबको गाका भन्ने छ, जेनरल सिभिल हाम्रो गाका भन्ने जुन छ, जसले चाहिँ सबै मोनिटर गर्छ, जति पनि फ्लाइट कन्ट्रोलहरू गर्ने सबै, र यो अन्तर्गतको मन्त्रालयले चाहिँ फर्दर नोटिस भनेर नोटिस निकालेको छ भन्नाले आगामी सूचना नआउन्जेलसम्मको लागि चाहिँ कुनै पनि इन्टरनेसनल फ्लाइट नहुने र भए पनि चार्टर फ्लाइटहरू अहिले जुन पनि फ्लाइटहरू भइरहेछ, नभएको होइन, कोही कोही फ्लाइटहरू चार्टर फ्लाइट भइरहेछ, जस्तै उनीहरूले इन्ट्री गर्न नदिने साउदी अरबमा, साउदी अरबबाट एक्जिट जान पाउने, निस्किन पाउने, त्यस्तो खालको अवस्था भइरहेको छ। र अब हामीले यकिन गरेर यति नै बेलामा हुन्छ भनेर भन्ने अहिले कुनै पनि अवस्था छैन, किनभने यो अवस्था जतिसुकै लम्बिन नै सक्छ र यो जतिसुकै चाँडो पनि हुन सक्छ। तर आशा गरौँ यो मेको अन्तिमसम्ममा केही न केही राम्रो पोजिटिभ रिजल्ट आओस् र त्योबाट हामीले पनि त्यही आशा गरेर बसिरहेका छौँ। र त्यति बिचमा मेको लास्टतिर केही डिफ्रेन्स हुन्छ कि भन्ने, केही यो अनुपातबाट अलिक कम भयो भने खुल्ने सम्भावना छ कि भन्ने छ।
मेको हामी अप्रिलको अन्त्यमा छौँ, हामी मेको कुरा गर्दैछौँ, मेको अन्तिमतिरको कुरा गर्दैछौँ।
हाम्रो भर्खरै हजुर। किनभने अब हाम्रो हिमालय एयरलाइन्सले मेको 15 तारिकसम्मको लागि सम्पूर्ण फ्लाइटहरू रद्द गरिसकेको छ। हामीले एकैचोटि लामो समयको बन्द गरेका थिएनौँ। हामीले सुरुमा 15 दिनको लागि, जतिखेर हाम्रो बन्द भयो मार्चको 15 तारिकदेखि हाम्रो फ्लाइट बन्द भयो, मार्चको 31 तारिकसम्म 29 तारिकसम्मको लागि भनेर हामीले फ्लाइट बन्द गरेका थियौँ। त्यो पछाडि हामीले फेरि एक्सटेन्ड गरेर अप्रिलको 15 तारिक अनि अप्रिलको लास्टसम्म गरेर अहिले अप्रिलको लास्टबाट अब मेको 15 तारिकसम्मको लागि हामीले सबै फ्लाइट क्यान्सल गरेका छौँ, साउदी अरब लगायत सबै ठाउँमा।
नेपाल सरकारले भनिरहेछ नि सुभाषजी, जेठ 2 गतेदेखि हामीले अन्तर्राष्ट्रिय उडानहरू भर्न दिन सक्ने सम्भावनाको कुरा गरेका छ नि नेपाल सरकारले। यदि नेपाल सरकारले नै उड्नको लागि भन्यो भने र नेपाल सरकारले र साउदी सरकारको समन्वयमा त्यो भयो भने हिमालय एयरलाइन्स उड्न तयार छ या छैन? त्यसो
हिमालय एयरलाइन्स त तपाईँले न्युज हेर्नुभएको भएन, आज पनि हाम्रो एउटा जहाज चाहिँ चार्टर तपाईँको औषधि लिनको लागि भनेर चाइना उडेको छ।
होइन, हामी सदैव तयार छौँ। यहाँ यो बन्दको बेलामा पनि हामीलाई थाहा थियो, मलाई थाहा थियो, कम्पनीलाई थाहा थियो कि लगत्तै अब 15-20 दिन चाहिँ यो अवस्था त्यतिखेर पनि सुरु हुँदाखेरि पनि त्यो चाँडै सर्ट आउट हुने समस्या होइन भन्दा भन्दै पनि म यहाँ बसिरहेको छु, कम्पनीले मलाई फिर्ता बोलाएको छैन। त्यतिखेर जाँदाखेरि मसँग चान्सेस थियो, तैपनि कम्पनीले अब कुन अवस्थामा के एक्सन चाल्नुपर्छ त्यसको चाहिँ यहाँ बसेपछि सहजीकरण हुन्छ भन्ने कारणले गर्दाखेरि म बसेको हो। त्यसको मतलब हामी एकदमै रेडी छौँ र जतिखेर हामीले ठाउँबाट जुन नेपाल सरकारले हामीलाई यति अथराइज गर्यो भने र यो सम्बन्धी हामीले अधिकार पाएको खण्डमा अब सेड्युल फ्लाइट त मैले देखेको छैन त्यति सम्भावना चार्टर फ्लाइटको लागि।
हजुर।
यदि नेपाल सरकारले पर्मिट दिएको अवस्थामा नेपाली दूतावास साउदी अरबको रियादबाट त्यो पर्मिट आएको खण्डमा हामी एकदमै रेडी छ सर।
त्यतिखेर हुन्छ। धेरै मान्छेले यतिखेर पक्कै पनि तपाईँहरूको जुन स्क्याजुअलमा जुन थियो, फ्लाइट उड्ने स्क्याजुअलमा थियो, त्यतिखेरको टिकट काटेर बस्नुभएका धेरै नेपालीहरू पनि हुनुहुन्थ्यो होला। अहिले तपाईँहरूको रोका गर्नुभएको छ, अघि तपाईँले जानकारी गर्नुभए अनुसार मे 15 सम्म तपाईँहरूले स्थगित गर्नुभयो। त्यसपछि स्क्याजुअल फ्लाइटमा तपाईँहरूले त्यही पेसेन्जरलाई कभरअप चाहिँ कसरी गर्नुहुन्छ, उहाँहरूले टिकट एक्सटेन्ड कसरी गर्ने, आउने जाने?
हजुर। अब अहिले चाहिँ हामीले के गरेका छौँ भने सर, जति पनि हाम्रो टिकट बनाउनु भएको छ उहाँहरूलाई हामीले दुईवटा अप्सन दिएको छौँ। एक त फ्री डेट चेन्ज, एकचोटि हामीले डेट चेन्ज उहाँले यदि त्यो टिकट रिफन्ड गर्नु भएन भने, त्यो पैसा फिर्ता लिनु भएन भने फ्रीमा डेट चेन्ज गर्न पाउनुभयो आगामी दिनको लागि फ्लाइट खुलिसके पछाडि। र दोस्रो फुल रिफन्ड, कुनै पनि हामी कुनै पनि केही पनि नकाटिकन जस्ताको जस्तै पैसा फिर्ता लिन मिल्ने, त्यो दुईवटा अप्सन छ।
ए हजुर।
अब यदि कम्पनीले टिकट काटेको छ र कम्पनीले त्यो कुराहरू कम्पनीसँग डिपेन्ड रहन्छ त्यो, यदि व्यक्तिगत तपाईँहरूले टिकट काट्नु भएको छ र तपाईँले रिफन्ड भ्याउनु भएको छैन र गर्नु भएको छैन भने यो फ्लाइटको चाहिँ अब हाम्रो फ्लाइटको लोड हेरेर हुन्छ। त्यो दिनमा तपाईँको हाम्रो लोड छ, हामीसँग क्षमता छ भने हामीले त्यो दिनमा त्यो अनुसारले नै हामी म्यानेज गर्ने तयारीमा छौँ। तर त्यसको लागि तर अहिलेको कन्डिसनमा हेर्ने हो भने धेरै जसोले नै सबै रिफन्ड नै लिइरहनु भएको छ।
हजुर
थोरै थोरै हुनुहुन्छ जो अहिलेको 2020लाई नै चाहिँ प्लानिङ गरेर भ्याकेसनको लागि प्लानिङ गरेर बस्नु भएकोहरूले चाहिँ उहाँहरूले क्यान्सल गर्नु भएको छैन।
हजुर। जोसँग एक्जिट इन्ट्री छ उहाँहरूले चाहिँ अझै पनि चान्सेस छ, यो खण्डमा उहाँहरू आनन्दले जान सक्नुहुन्छ।
हजुर हजुर, नेपालबाट पनि कुनै समस्या छैन।
फेरि त्यो
मलाई धेरैजनाले कल गरिरहनुहुन्छ दिनदिनै।
एक होइन सुभाषजी, तपाईँले
हजुर
एकपटक चाहिँ डेट चेन्ज गर्न मिल्छ, फ्रीमा हुन्छ एकपटकमा।
हजुर हजुर हजुर, एकपल्ट फ्रीमा डेट चेन्ज हुन्छ।
कन्ट्याक्ट कहाँ गर्ने, तपाईँहरूलाई कहाँ सम्पर्क गर्ने डेट चेन्ज?
अब यदि तपाईँ नेपालमा छुट्टी जानु भएको छ र कम्पनीसँग सिधा कनेक्सन भएन, तपाईँ कम्पनीसँग अपडेटमा हुनु भएन, अप टु डेटमा हुनु भएन, अथवा तपाईँलाई कन्फ्युजन छ भने, अथवा तपाईँले आफूले टिकट काट्नु भएको छ भने हाम्रो हिमालय अफिस, हिमालय एयरलाइन्सको अफिस गैरीधारामा छ, काठमाडौँ नक्साल गैरीधारा।
हजुर हजुर हजुर।
हजुरहरूले आफै त्यहाँ भिजिट गरेर पनि त्यो चेन्ज गर्न मिल्छ खुलिसके पछाडि है, अहिलेको सन्दर्भमा होइन। र त्योभन्दा बाहेक यदि कम्पनीबाट टिकट बनाउनु भएको छ भने कम्पनीहरूलाई भन्दाखेरि कम्पनीहरूले आफ्नै सिस्टमबाट प्रोसेस हुन्छ, उहाँहरूले हामीलाई इमेल गर्नुहुन्छ, हामी त्यसको एप्रुभल दिन्छौँ, अथवा हामीले नै रिभ्यालिड गर्नुपर्ने भए पनि हामीले त्यो गरेर दिन्छौँ। अब यदि उहाँहरू हजुर
साउदीको हकमा, साउदीको हकमा चाहिँ के छ? त्यो त नेपालमा रहनुभएका।
साउदीको नेपाल साउदीमा रहनु भएको हकमा चाहिँ यदि कुनै एजेन्सीबाट टिकट बुक गर्नुभएको छ, किनभने रिफन्ड गर्ने भनेको त जुन एजेन्सीबाट टिकट बनायो त्यही एजेन्सीबाट रिफन्ड गर्नुपर्ने हुन्छ।
हजुर
र डेट चेन्जको हकमा पनि हामीले यदि त्यो एजेन्सीले, ट्राभल एजेन्सीले रेस्पोन्स गरेन भने र त्यो एजेन्सीसँग साँच्चीकै कन्ट्याक्टमा छैन, प्यासेन्जरले कन्ट्याक्ट गर्न खोजे कन्ट्याक्ट भएन भने हाम्रो अफिसमा आएर उहाँहरूले चेन्ज गर्न सक्नुहुन्छ। खुले पछाडि, अहिलेको सन्दर्भमा त खुलेको छैन, खुले पछाडि जहिले पनि आएर चेन्ज गर्न सक्नुहुन्छ।
हजुर। खुलिएको खण्डमा उहाँहरू आएर चेन्ज गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
अनि हाम्रा धेरै पाठक दर्शकवृन्दहरूको के पनि एउटा जिज्ञासा छ भने हामी आफै पैसा इन्भेस्ट गर्न तयार छौँ, यदि हामी आफै प्लेन चार्टर गरेर जान तयार छौँ, यदि नेपाल सरकार र साउदी सरकारले त्यो हामीलाई अलाउ गर्छ भने भनेर धेरै प्रश्न राख्नु भएको छ। यदि त्यो अवस्था आयो भने प्लेन चार्टर चाहिँ कसरी गर्न सकिन्छ, लगभग खर्च कति जति आउला सुभाषजी, टेन्टेटिभ त्यस्तो केही आइडिया छ?
सर, यो खर्चको विषयमा त मैले एकी नै भन्न मिल्दैन र मलाई त्यति अनुमानित अब किनभने यसको सेड्युल फ्लाइट र चार्टर फ्लाइटको एक्सपेन्सहरू धेरै नै डिफ्रेन्स हुन्छ।
हजुर
सेड्युल फ्लाइटमा आउने एक्सपेन्स र चार्टर फ्लाइटमा आउने एक्सपेन्स धेरै हुन्छ र हामीले अहिलेसम्म साउदी अरबको लागि कुनै पनि चार्टर फ्लाइट गरिसकेका छैनौँ, नगरेको कारणले गर्दाखेरि त्यो चाहिँ हाम्रो म्यानेजमेन्टले गर्छ, कति लाग्छ केसम्म।
हजुर
र त्यसको सहजीकरणको लागि मैले यदि नेपाल गभर्मेन्टबाट त्यो एक्सेस पाइने हो, नेपाल एम्बेसीले त्यो प्रोसेस गर्ने हो र सहजीकरण गर्नुपर्ने माध्यम भयो भने म त्यसको लागि रेडी छु। हाम्रो हिमालय एयरलाइन्सले यदि नेपाल सरकार र साउदी सरकारको बिचमा रहेर दुईजनाको भूमिका, दुईटा कन्ट्रीको भूमिका निर्वाह हुँदाखेरि, दुईजना सजीकरण हुँदाखेरि हामी उड्नको लागि हरदम तयार छौँ। हामीमा कुनै पनि त्यस्तो प्रब्लम छैन, हामी रेडी नै छौँ सर।
अहिले यसरी बुझौँ सुभाषजी, अहिले धेरै को प्रश्न के छ भने प्लेन बन्द भएर नेपाल जान पाइएन भन्ने खालको जुन एउटा उ छ नि, धेरै मान्छेको जिज्ञासा छ, धेरै मान्छेको कौतूहलता हुनसक्छ। अहिले त दुवै देशले बन्द गरेको भएर न उड्न नपाइएको हो, त्यसरी बुझ्ने हो कि?
अहिले त्यो पनि त्यो एउटा सिधा सजिलो तरिकाले बुझ्ने तरिका त्यो भयो सर।
हजुर।
नेपालबाट आउने मान्छेलाई, नेपालबाट जति पनि नेपालमा छुट्टी जानुभएको छ उहाँहरूले यसरी बुझ्ने कि साउदी अरबले कुनै पनि बाहिरबाट आउने कुनै पनि नन साउदीलाई उसले इन्ट्री गर्नै दिएको छैन।
हजुर।
र साउदी अरबमा हुने नेपालीहरूले यो बुझ्नु पर्यो जो नेपाल जान चाहनुहुन्छ कि नेपाल गभर्मेन्टले पनि कुनै पनि बाहिरबाट इन्टरनेसनल ट्राभल गरेर आउने कुनै पनि मान्छेलाई एयर होस् या त बाई रोड होस् कसैलाई पनि एक्सेस दिएको छैन। अहिलेको अवस्थामा एउटा जिल्लाबाट अर्को जिल्लामा नेपालभित्रै पनि ट्राभल गर्नको लागि धेरै गाह्रो छ। तपाईँले त्यो देखि हामीले न्युज हेरिरहेको छौँ, धेरै अवस्था दयनीय छ अहिलेको अवस्था, सबैले त्यो एउटै फेस गरिरहेछौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले दुवैतिरको माहौल एकै नासको छ। साउदीको सरकारले यता आउन दिँदैन र यहाँको नेपालको सरकारले उता जान दिँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले सजिलो बुझ्दाखेरि दुईटा सरकारले जबसम्म सहजीकरण गर्दैन यो एक्सिसको लागि तबसम्म हामी साउदी आउन र साउदीबाट जानको लागि सहज छैन हामीलाई जान आउन।
पाइँदैन। तपाईँले अब साउदी सरकारले मात्रै चाहेर पनि भएन, नेपाल सरकारले मात्रै चाहेर पनि भएन, जब दुवै देशका सरकारहरूले चाहन्छन् तब मात्रै सम्भव हुने भयो।
हजुर हजुर एकदमै एकदमै हजुर हजुर।
अनि तपाईँले अघि हिमालय एयरलाइन्सको त्यो तपाईँले अलिकति ब्रिफिङ गरिदिनु भयो, कसरी त्यसको टाइम, कसरी रिस्क्याजुल गर्न सकिन्छ टिकट भन्ने विषयमा।
तर
तपाईँ एयरलाइन्समा काम गरेको धेरै तपाईँसँग अनुभव पनि छ। हिमालय एयरलाइन्स जोइन हुनुभन्दा अगाडि पनि तपाईँ एभिएसनमै काम गर्दै हुनुहुन्थ्यो। अरू एयरलाइन्समा त्यसरी नै टिकट चेन्ज गर्नु पऱ्यो भने के व्यवस्था छ, कतै कोअर्डिनेसन छ, के जानकारी छ तपाईँसँग?
हजुर अब हाम्रो यहाँनिर एउटा ग्रुप छ, एयरलाइन्स र एजेन्सीहरूको ट्राभल्सको हाम्रो एउटा ग्रुप छ, हामी प्रायः जसो कन्भर्सेसनमै हुन्छ त्यसमा। अब मैले त्यसको आधार मानेर तपाईँलाई इन्फर्मेसन हिसाबले अब जसले पनि यहाँ हेरिरहनु भएको छ उहाँहरूलाई जस्ट इन्फर्मेसनको लागि यो विस्तृतमा तपाईँहरूले सम्बन्धित एयरलाइन्ससँगै तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ।
हजुर।
र मैले आफूले जानकारी पाएअनुसार सबै धेरै जसो सबै एयरलाइन्सले रिफन्डको लागि र डेट चेन्जको लागि सबैले त्यही सुविधा दिएको छन्। र त्यसको लागि यदि तपाईँले व्यक्तिगत टिकट काट्नु भएको छ भने सम्बन्धित ट्राभल एजेन्सीबाट नै प्रोसेस गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
यदि नेपालमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ भने सम्बन्धित ट्राभल एजेन्सी नत्र एयरलाइन्सको अफिस, कुन एयरलाइन्सबाट अरूबाट टिकट काट्नुपर्छ त्यो एयरलाइन्सको अफिस। र नेपालमा हुनुहुन्छ भने त्यसको पनि हाम्रो जिएसए नेपालको लागि त्यो एयरलाइन्सको कुन चाहिँ जिएसए छ, अब कुन एयरलाइन्स छ त्यसको एयरलाइन्सको सम्बन्धित जिएसएमा तपाईँहरूले कन्ट्याक्ट गरेर नेपालबाट चाहिँ रिफन्ड गर्न मिल्दैन।
हजुर।
नेपालबाट गर्न मिल्ने डेट चेन्ज हो। यदि साउदीबाट टिकट बनाउनु भएको छ भने नेपालमा गएर डेट चेन्ज पैसा फिर्ता हुँदैन। पैसा फिर्ता गर्नको लागि, रिफन्ड गर्नको लागि सम्बन्धित एजेन्सीबाट मात्रै हुन्छ।
ए हजुर। ए हजुर।
जस्तै तपाईँले एउटा ए नाम गरेको कम्पनी वा एजेन्टबाट टिकट बनाउनु भयो तर हिमालय एयरलाइन्सको, तपाईँले हिमालय एयरलाइन्समा आएर त्यो टिकट रिफन्ड गर्न मिल्दैन, त्यो ए नाम गरेको एजेन्सीबाटै रिफन्ड गर्नुपर्ने हुन्छ।
हजुर। ए हजुर।
तर तपाईँले डेट चेन्ज चाहिँ हिमालयमा आएर गर्न सक्नुहुन्छ, हिमालयको अफिसमा आएर गर्न सक्नुहुन्छ।
ए हजुर। अनि त्यो सुविधा यस्तो पनि छ कि जस्तो तपाईँको मैले ए भन्ने एजेन्सीबाट टिकट काटेँ होइन, टिकट लिएँ मैले, अनि म चेन्ज ए भन्ने नामको एजेन्सीबाट पनि गर्न सकेँ मैले, र म हिमालय एयरलाइन्सको अफिसबाट पनि गर्न सकेँ।
हजुर एक्ज्याक्टली। तपाईँ कताबाट सहज हुन्छ तपाईँलाई, तपाईँ सम्बन्धित व्यक्ति हुनुहुन्छ र तपाईँ सम्बन्धित व्यक्ति हुनुहुन्छ टिकटको भने आफ्नो आइडेन्टिटी खुल्ने, त्यो टिकट अनुसारको आइडेन्टिटी खुल्ने आइडेन्टिटी लिएर साथमा हिमालय एयरलाइन्सको अफिसमा आउनुभयो भने बन्द खोलिसके पछाडि बकाइदा चेन्ज गर्न सक्नुहुन्छ।
हजुर। पाइन्छ। अनि जस्तो मेरो एउटा प्रश्न नि, यो धेरै आम दर्शकवृन्दको प्रश्न पनि हुनसक्छ सुभाषजी, म आइडेन्टिटी कार्ड मात्रै लिएर आएर तपाईँहरूले डेट चेन्ज गरिदिनुहुन्छ कि मैले तपाईँसँग मसँग एक्जिट एन्ट्रीको भ्यालिड, मैले कतिपयको एक्सपायरी भइसकेको छ होला, कतिपयको रिन्यू पनि भइसकेको छ होला, त्यसको तपाईँहरूले भ्यालिड सर्टिफिकेसन पनि खोज्नुहुन्छ?
हजुर अब हाम्रो यहाँको हकमा चाहिँ टिकट बनाउने हकमा चाहिँ हामीले कहिले पनि टिकटमा हामीले टिकट बनाउँदाखेरि हामीले अब जस्तै तपाईँ एयरलाइन्सले कहिले पनि यो इमिग्रेसनले चेक गर्ने, अब हामीले एयरपोर्टमा चेक गर्ने पार्ट भयो भिजाहरूको पार्ट।
हजुर। हजुर।
हामीले टिकट बनाउँदाखेरि लास्ट मोमेन्टमा, किनभने एक्जिट एन्ट्रीहरू कोही पनि कम्पनीले अगाडि बनाएको हुँदैन, 6 महिना अगाडि टिकट बनाउँछन् र 6 महिना पछाडि एक्जिट, अब भन्नाले त्यो ट्राभल गर्ने टाइमको भरे बेलुका ट्राभल गर्छ, बेलुका नै एक्जिट एन्ट्री हानिरहेको अवस्था हुन्छ।
हजुर।
त्यो अवस्थामा चाहिँ हामीले एक्जिट इन्ट्री हेर्दैनौँ, हामीले टिकट बनाउँदाखेरि एक्जिट इन्ट्री हेर्दैनौँ।
हजुर।
तर रिक्वेस्ट गर्नुभयो, यदि रिक्वेस्ट गर्नुभयो हाम्रो छ कि छैन, जसले बुझ्नु भएको छैन छ कि छैन डेट भनेर, त्यतिखेर आउनुभयो बेलामा सोध्नुभयो भने अकामा नम्बर चेक गरेर बताइदिन त सकिन्छ। अब हामीले बताइदिन यस्तो छ भनेर एडभाइस गर्न सकिने भयो।
ए, त्यो चाहिँ नेपालबाट पनि सम्भव रह्यो, साउदीबाट पनि सम्भव रह्यो, त्यो चेक गरेर त्यो चाहिँ।
हजुर हजुर हजुर
अब आउँदाखेरि जस्तो अहिले धेरै मान्छे नेपालमा र साउदीमा हुनुहुन्छ जो अलरेडी टिकट लिइसक्नु भएको छ, प्रोसेस गरिसक्नु भएको छ, आउने रिस्केड्युल हुँदाखेरि टिकट किन्ने सोचमा पनि धेरैजना हुनुहुन्छ होला।
हजुर।
उहाँहरूको सुविधाको लागि के के कुराहरू उहाँहरूले अब चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने कुरामा तपाईँको सल्लाह छ उहाँहरूलाई?
अब पहिलो चरण त साउदी अब अहिले बन्द खोलिसके पछाडि जुन श्रम गर्ने पाटोहरू छ त्यो सुनिश्चित नभइकन टिकट बनाउँदाखेरि पनि मैले त्यति धेरै देखेको छैन।
हजुर।
अब तपाईँले टिकट कन्फर्म गर्नको लागि भोलि तपाईँले श्रमहरू नेपालबाट आउनलाई त त्यति सजिलो छैन, श्रम गर्नुपर्ने छ, दुनियाँ गर्नुपर्ने छ।
हजुर।
त्यो प्रोसेस यदि तपाईँको कम्प्लिट भइसकेको छ, तपाईँको श्रम भ्यालिड छ ट्राभल गर्नको लागि भने तपाईँले खुले पछाडि नेपालबाट आउनको लागि पनि टिकट बनाउनु भयो भने तपाईँलाई सजिलो पर्छ। पूर्व तयारी, आफ्नो तयारी, अब एक्जिट इन्ट्रीको डेट छ कि छैन पहिला तपाईँले कन्फर्म गर्नुपर्ने, ट्राभल गर्नुभन्दा टिकट बनाउनुभन्दा अगाडि यी चिज कन्फर्म गरेर मात्र टिकट बनाउनुहोस्।
हजुर।
र कमसेकम 10 दिन पछाडि ट्राभल गर्नुहुन्छ भने 10 दिन अगाडि टिकट बनाउनुहोस्, एकदम ढिलोमा ढिलोमा 10 दिन अगाडि टिकट बनाउनुहोस्, जसले गर्दा तपाईँको एक्सपेन्स तपाईँले त्यति धेरै पे गर्नु पर्दैन।
हजुर।
लास्ट मोमेन्टमा भन्नुहुन्छ हिमालय एयरलाइन्सले अथवा कुनै पनि एयरलाइन्सले लास्ट मोमेन्टमा भएको सिटहरू, त्यो भनेको तपाईँको बिजनेस क्लास पनि हुनसक्छ, त्यो बेलाको एक्सपेन्सिभ हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले कमसेकम 10 देखि 15 दिनसम्मको एउटा टाइम राखेर तपाईँले त्यो गर्नुभयो भने, तयारी गर्नुभयो भने त्यो राम्रो हुन्छ। तर अहिलेको अवस्थामा सबैलाई अब खुल्ने बित्तिकै भोलि नै जाउँ भन्ने भइरहेछ।
हजुर।
त्यही भएर कारणले गर्दा पहिला आफ्नो जति पनि डकुमेन्ट छ आफूले तयारी गर्नुपर्ने, अब साउदी उताबाट आउँदाखेरि एक्जिट इन्ट्रीको भयो, यताबाट जाँदा पनि त्यही नै भयो, त्यसको डेट हेर्ने सबै थोक कन्फर्म भएपछि मात्रै अनि त्यो बनाउँदा चाहिँ उचित होला।
यताबाट जाँदा त अधिकांशले आफ्नो कम्पनीसँग पनि कन्सल्ट गरेर जानु होला, मेरो एक्जिट इन्ट्री छ छैन भनेर। मूलतः अहिले समस्यामा चाहिँ के देखिन्छ भने नेपालबाट यता आउनुको लागि जस्तो मैले आज श्रम स्वीकृति पाएँ भने मैले कति दिन, मसँग अलरेडी टिकट छ भने कति दिन अगाडि सम्पर्क गर्ने हिमालय एयरलाइन्समा न्यू स्केड्युल गर्नको लागि, जुन तपाईँहरूले एकपटक स्केड्युल गर्न फ्री गर्नुभएको छ?
तपाईँको जहिले टिकट तपाईँलाई चेन्ज गर्नु छ सम्बन्धित व्यक्ति, किनभने सम्बन्धित व्यक्ति बिना अरू गएर टिकट चेन्ज गर्न सकिँदैन एयरलाइन्सको अफिसबाट।
हजुर।
सम्बन्धित व्यक्ति एयरलाइन्सको अफिसमा जानुभयो, न साउदी अरबबाटै गर्नुहुन्छ भने कम्पनीबाट चेन्ज गर्न लगाएर सम्बन्धित एजेन्सीले चेन्ज गराउन सक्ने भयो, नत्र आफू पूर्ण तयारी भएपछि हिमालय एयरलाइन्सको अफिसमा जाने, हाम्रो गैरीधारा नक्सालमा छ काठमाडौँको, गुगल म्यापमा गएर तपाईँले सर्च गर्नुभयो भने पनि पत्ता पाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
हाम्रो हिमालय एयरलाइन्सको अफिसमा जाने, तपाईँको जतिखेर आफू तयारी हुनुहुन्छ जाने, त्यो चेन्ज गर्ने, पहिला त्यो कुर्ने होइन, अरू कहीँतिर कसैलाई सोध्ने कसैलाई फोन गर्ने लाग्नुभन्दा चेन्ज गर्ने काम अरू कुनै ट्राभल एजेन्सीबाट हुँदैन।
हजुर।
सम्बन्धित ट्राभल जहाँबाट बनाएको छ त्योभन्दा बाहेक या त एयरलाइन्सको अफिस र त्योभन्दा बाहेक अरूबाट हुँदैन। त्यही भएर एयरलाइन्सकै अफिसमा जानुपर्ने हुन्छ। नयाँ टिकट तपाईँहरूले नजिक पाएको पर्ने जुनसुकै ठाउँबाट पनि अनलाइनबाट पनि बनाउन सकिन्छ, अहिले जहाँबाट पनि बनाउन सकिने भयो।
हजुर।
तर पुरानो टिकटलाई रिभ्यालिड गर्नको लागि, डेट चेन्ज गर्नको लागि हिमालय एयरलाइन्सकै अफिसमा जानुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ तपाईँ पूर्ण रूपमा तयारी हुन्छ भने हिमालय एयरलाइन्सको अफिसमा गएर चेन्ज गराउँदा हुन्छ।
चेन्ज गर्न सक्नुहुन्छ यदि तपाईँले सबै कुरा भ्यालिड सर्टिफिकेसन भएको।
हजुर हजुर हजुर। किनभने हामीले टिकट त रिभ्यालिड गरिदिँदाखेरि हामीले त्यो कुरा सबै हेर्दैनौँ।
हजुर।
हामीले तपाईँको भिजाको डेट छ कि छैन, श्रम छ कि छैन, त्यो कुराहरू बिल्कुल एयरपोर्टमा गएर चेक हुन्छ। भोलि तपाईँ एयरपोर्टमा गएर त्यति एउटा सानो कुराले गर्दा फर्किनु पऱ्यो भने त्यतिखेर एक्सपेन्स तपाईँलाई हाई हुन्छ, फेरि दोस्रो टिकट लिनु पऱ्यो, तपाईँ मानसिक तनावबाट गुज्रिनु पर्ने अवस्था हुनसक्छ।
हजुर।
त्यही भएर पहिला आफू राम्रोसँग तयारी हुनुहोस्, किनभने धेरै जसोलाई थाहा छ कि यात्रा गर्नु अगाडि हामीलाई के चाहिन्छ, यता नेपालबाट आउँदाखेरि के चाहिन्छ, नेपाल जाँदाखेरि के चाहिन्छ, ती कुराहरूमा केयर गर्दा राम्रो।
हुन्छ सुभाष सर, अरू तपाईँले मैले सोध्न बिर्सेका र तपाईँले भन्नै पर्ने कुराहरू केही छन् भने भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
अब सर म अहिले चाहिँ मलाई जतिले पनि कल गरिरहनु भएको छ, जतिले पनि कल गर्नुहुन्छ गरिरहनु भएको छ, मैले उहाँहरूलाई सबैलाई रेस्पोन्स गरिराखेकै छु।
हजुर।
र म सबैलाई यो भन्न चाहन्छु कि यो अवस्थामा तपाईँहरूले नआत्तिनुहोस्, आफ्नो संयमिता आफूलाई कन्ट्रोल गर्नुहोस्। यो समय अलिक सबैको लागि बराबर छ, यो कसैको लागि, यो रोग कसैको लागि भन्नाले धनी गरिब अथवा ठुला बडा ठुला साना भनेर यसले कसैले भेदभाव गरेको छैन। सो रोगसँग अलिकति सावधानी नै अपनाउनु पर्ने हुन्छ। र यो अवस्थामा हामी आत्तिएर केही पनि हुँदैन, जति संयमितता अपनाउन सकियो त्यति नै हाम्रो लागि फाइदा हुन्छ। र घर जान सबैलाई मन छ। म हिमालय एयरलाइन्समा काम गर्छु, एयरलाइन्समा काम गर्ने म जाने कि दिनमा म जान सक्थेँ, तैपनि म यहाँ अड्डेर बसेको छु, म रोकिएर बसेको छु, किनभने तपाईँहरूलाई सहजीकरण होस्। मैले उता भोलि तपाईँहरूलाई जानलाई यही इन्फर्मेसनको लागि, कम्युनिकेसनको लागि सजिलो होस् भनेर एयरलाइन्सले मलाई यहाँ रोकेर राखेको छ।
हजुर।
र म पनि सक्दो सहजीकरण, म पनि दिनदिनै नेपाल एम्बेसीसँग कन्ट्याक्ट गरिरहेको छु, हाम्रो गाकासँग, दमाम एयरपोर्ट कम्पनी डाकोसँग यी विषयमा हामीले कुरा गरिरहेको छौँ। अहिले पनि हाम्रो एम्बेसीसँग दिलीप सरसँग मेरो कुरा भएको थियो अलि अगाडि पनि।
हजुर।
अनि अब यो हकमा चाहिँ जति सक्दो चाँडो आशा गरौँ यी रोग चाँडै निवारण होस्, यसको कुनै औषधि पत्ता लागोस् र हामी सबैलाई सन्चो होस्। सबैलाई घर जान मन छ, सबैले समयमा घर जान पाउनुहुन्छ। खुलिसके पछाडि केही आत्तिनु पर्दैन। मैले धेरैजना मलाई फोन गर्नुहुन्छ, सोध्नुहुन्छ अब जान पाइँदैन यताउति, त्यस्तो केही पनि छैन। यो एउटा हामीलाई अहिले केही ठुलो कुनै आपत हो, तर यो यसलाई ठुलो मान्न पर्दैन, किनभने यो त हामीले रोकेको, गभर्मेन्टले रोकेको कुरा हो। भोलि खोलेर जान सकिन्छ, तर आत्तिएर केही पनि हामीले आत्तिएर हतारमा केही पनि उ गर्नु पर्दैन, टेन्सन लिन पर्दैन। र संयमित भए आफ्नो रुममा बस्नुहोस्, संयमित भएर बस्नुहोस्, सुरक्षित भएर बस्नुहोस्। र जति पनि सरकारले अनुरोध गरेको छ, नेपाली भाषाबाट बुझ्नुहुन्छ भने नेपाली अहिले त युट्युबहरूमा, फेसबुकहरूमा जताततै कसरी बस्ने भन्ने कुराहरू सबैले जानकारी गराइरहनु भएको छ, तपाईँहरूले पनि मिडियाको तर्फबाट दिइरहनु भएको छ। ती कुराहरू अवलम्बन गर्नुहोस्। बाहिर मार्केटहरूतिर निस्किँदाखेरि अहिले यति चाहिँ एउटा के खुसी देखेको छु, मलाई राम्रो लागेको छ भने जति पनि बाहिरी कन्ट्रीमा, जति पनि गल्फ कन्ट्रीमा पनि जति पनि सङ्क्रमण भएका छन्, एकदम कम नेपाली छन्।
हजुर।
यो एउटा हाम्रो लागि एउटा समग्र मानवको लागि कसैलाई पनि नहोस्, तर हामीले नेपाली पाटोमा हेर्दाखेरि पनि एउटा खुसी लाग्यो, हामी केही न केही सावधानी छौँ, सावधानी अप्नाइरहेका छौँ, त्यही भएको कारणले गर्दा सुरक्षित छौँ। अझै पनि सावधानी केही समय हामी आफूलाई संयमित राख्न सक्यौँ भने हामीले यो रोगलाई जित्न सक्छौँ। र नेपाल जाने पाटो ढुक्क भएर बस्नुहोस्, सँगै जाउँला। म पनि तयारीमै छु नेपाल जाने, खुलेपछि सबैजनालाई पठाउने, आफू पनि जाने, तपाईँ पनि सायद खुलेपछि नेपालबाट आउने अथवा जाने, तपाईँ पनि तयारी हुन्छ। हर कोही सबैलाई इच्छा छ यो समयमा विदेशमा बस्न कसैलाई मन छैन। अब यो कुराहरू सबैले बुझ्नुहोस् र आत्तिनु पर्ने छैन। र यो सबैलाई आफ्नो घरमा बस्नुहोस्, सुरक्षित रहनुहोस् र आफ्नो खानापाना खाने अनि त अब यो तपाईँहरूलाई थाहा छँदैछ, सेनिटाइजरदेखि लिएर र तातो पानीको युजहरूदेखि लिएर यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ, कसरी आफूलाई स्वस्थ राख्न सकिन्छ ध्यान राख्नुहोस्। र यदि तपाईँहरूसँग अब अहिले मैले मिडियाहरूमा देखिरहेको छु, धेरैजनाले सहयोग पनि गरिरहनु भएको छ, हाम्रो एनआरएनए अरू सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भएको छ। यदि साँच्चै तपाईँहरूलाई आपद परेको छ, अप्ठ्यारो परेको छ, तपाईँहरूले चाहिँ तपाईँहरूलाई खानको लागि अप्ठ्यारो परेको त्यस्तो छ भने सम्बन्धित तपाईँले जहाँ तथा जताबाट सहयोग पाउनुलाई तपाईँले आधार मान्नुहुन्छ, नेपाल एम्बेसीदेखि सबैतिर कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ। यदि चाहिँ मैले मेरो विषयगतभन्दा बाहिर रहँदा रहँदै पनि तपाईँले मलाई समय दिनुभयो र अवसर दिनुभएको बेलामा मौका पारेर सबैलाई जानकारी दिएँ। मेरो आफ्नो शब्दहरू राखिदिन समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रोशन सर।
धन्यवाद सुभाष सर, यो समय र संवादको लागि यहाँलाई मिडिया धन्यवाद। हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ हिमालय एयरलाइन्सका प्रतिनिधि श्री सुभाष तिमल्सिनासँग। उहाँले धेरै विषयमा जानकारी गराउनुभयो। यहाँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो info@arabnepal.com। साथै तपाईँ कोरोना भाइरसबाट यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ, तपाईँलाई केही कुराले साउदी अरबमा रहेर पनि दुःख पाइराख्नु भएको छ भने तपाईँले यो स्क्रिनमा नेपाल दूतावासलाई सम्पर्क गर्ने नम्बर देख्न सक्नुहुन्छ। तपाईँले दिएको स्क्रिनमा दिइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो प्रत्यक्ष प्रसारणबाट म रोशन एन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते। एन.ए.मिडिया हेर्दै गर्नुहोला। Stay safe.